हामी समझदारीको नजिक नजिक पुगेका छौँ। विशेष गरी 13 गतेदेखि हाउस अवरुद्ध भएको यहाँहरूलाई जानकारी नै छ। अब यो लामो समय हाउस अवरुद्ध गर्न हुँदैन भन्ने ठाउँमा हामीले पटक पटक प्रतिपक्षलाई अपिल गरि नै रहेका छौँ। उहाँहरूले अब हौसिएर हतारमा विषयवस्तु उठाएका कारणले गर्दा अब हामीले झन्डै 2 हप्ता संसदको एउटा गतिरोधको एउटा चाहिँ ठुलो क्षति, महत्त्वपूर्ण छलफलका विषयहरूमा पनि जान नसक्ने गरेको क्षति त बेहोरिसक्यौँ। अब चाहिँ यसलाई न्यारो डाउन गरौँ, टुङ्ग्याएर जाउँ भन्ने ठाउँबाटै हामीले आज पनि दिनभरि अपिल गऱ्यौँ, छलफलहरू गऱ्यौँ र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो। त्यसमा थोरै केही लचकता उहाँहरूको तर्फबाट रह्यो भने दलीय आधारमा सबै दलहरूले बोलाउनु त भन्ने अवस्था पनि थियो। फेरि पनि हाउसमा उहाँहरूले त्यो परिस्थिति आज बन्ने गरेको वातावरण बनाउने स्थितिमा उहाँहरू आउन सक्नु भएन। भोलिको लागि, भोलि हामीले 2 बजेको लागि बैठक बोलाइएका छौँ। हामी 12 बजीदेखि छलफल पनि गर्छौँ, त्योभन्दा अगाडि उहाँहरू छलफल गर्नुहुनेछ। 12 बजेको बसाइबाट हामी टुङ्ग्याएर भोलि 2 बजेबाट 1 मिनट पनि पर नलगिकन बैठक गर्ने गरी हामी सबै कुराहरू टुङ्ग्याएर जाने गरी नै आज छलफल भएको छ र समझदारी बमोजिम नै हामी आज उठेका छौँ। त्यसो हुँदाखेरि अब मेरो विचारमा भोलिबाट चाहिँ बैठकका संसदका नियमित प्रक्रियाहरू अगाडि बढ्नेछ। भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ती भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।